सञ्चारकर्मी मित्रहरू नमस्कार। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने आदर्श वाक्यलाई आत्मसात गर्दै हामी सूर्यविनायक नगर सितोरियो कराते सङ्घको आयोजनामा बागमती प्रदेश स्तरीय आमन्त्रण मेयर कप कराते प्रतियोगिता 2082 को आयोजना हुँदैछ भन्ने खबर अत्यन्त हर्षका साथ जानकारी गराउन चाहन्छौँ। उक्त प्रतियोगिता यही ज्येष्ठ 9 र 10 गते जकार्ती स्थित सेराटन ब्याङ्क्वेट सूर्यविनायक नगरपालिका 9 भक्तपुरमा भव्य रूपमा सम्पन्न हुने कार्यक्रम रहेको छ। यस विशेष विशेष अवसरमा कराते खेलको माध्यमबाट युवा पुस्तामा अनुशासन, आत्मबल र आत्मविश्वास, नेतृत्व र राष्ट्रिय गौरवका भावना उत्पन्न गर्न अभिप्रेरित गर्दै प्रतियोगितालाई राष्ट्रिय स्तरकै प्रतिष्ठित कार्यक्रमको रूपमा स्थापित गर्ने उद्देश्य राखिएको छ। यस्ता प्रतियोगिताहरू केवल प्रतिस्पर्धाको माध्यम मात्र नभई राष्ट्रिय स्तरका भावी खेलकुद नायकहरू निर्माण गर्ने आधारशिला पनि हुन्। भक्तपुर जिल्लाको सितोरियो करातेले विगतमा अन्तर्राष्ट्रिय गौरव प्राप्त गरिसकेको इतिहास पनि यस अवसरमा स्मरणीय छ। 8औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगितामा भक्तपुरकै अन्जु हासेथु र बिना सुवालले स्वर्ण पदक जितेर देश र जिल्लाको नाम उच्च राख्यो। त्यसैगरी 10औं साफमा सुलोचना सिजखोले पनि स्वर्ण पदक प्राप्त गरेर कराते भक्तपुरको प्रभुत्व कायम भयो। त्यस्तै 13औं साफमा मन्दिर काजी श्रेष्ठले दोहोरो स्वर्ण पदक हासिल गरेर ऐतिहासिक कीर्तिमान नै भएको थियो। यस्ता सफलताको प्रमाणित गर्दछन् कि यस प्रकारका प्रतियोगिताहरू खेलाडीहरूको भविष्य निर्माणमा अत्यन्त आवश्यक छन्। यस पटकको मेयर कप प्रतियोगितामा करिब 10 स्थानीय तहका टिमहरू सहभागिता रहने छन्, जसमा भक्तपुर, मध्यपुर, चाङ्गुनारायण, सूर्यविनायक, बुढानीलकण्ठ, पनौती, बनेपा, चन्द्रगिरी, काठमाडौँ र गोदावरी नगरपालिकाहरू रहेका छन्। प्रतियोगितामा पुरुष र महिला दुवै वर्गमा विभिन्न तौल समूहमा प्रतिस्पर्धा हुनेछ। महिलातर्फ 35 केजी, 40 केजी, 45 KG, 50 KG, 55 KG, 61 KG र काता विधामा 7वटा छुट्टा प्रतिस्पर्धा हुने गरिनेछ। पुरुषतर्फ 35 KG, 40, 45 KG, 50 KG, 55 KG, 60 KG, 67 KG र काता विधामा 8वटा इभेन्टहरूमा आयोजना गरिनेछ। यस विस्तृत खेल तालिकाले विभिन्न उमेर र क्षमताका खेलाडीहरूलाई सहभागी हुने अवसर प्रदान गर्दछ। यसले समावेशिता, समानता आधारित खेल संस्कृति विकास गर्न मद्दत गर्नेछ। प्रतियोगिता खेलको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै सञ्चालन गरिनेछ। यसमा प्रतिष्ठित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रेफ्रीहरूले निर्णायकको भूमिका निर्वाह गर्नुहुनेछ। उहाँहरूको उपस्थितिले खेलहरूमा निष्पक्षता, पारदर्शिता र व्यावसायिकताको प्रत्याभूति गर्नेछ। प्रतियोगिताको उद्घाटन सत्रमा प्रमुख अतिथिको रूपमा बागमती प्रदेशका माननीय स्वास्थ्य मन्त्री श्री किरण थापाज्यूको उपस्थिति रहनेछ। त्यस्तै पुरस्कार वितरण तथा समापन समारोह सूर्यविनायक नगरपालिका नगर प्रमुख श्री वासुदेव थापाज्यूले प्रमुख अतिथिको रूपमा प्रतियोगिता समापन गर्नुहुनेछ। प्रतियोगिताको समापनमा हरेक तौल समूह विजेता खेलाडीहरूलाई स्वर्ण, रजत र काँस्य पदक प्रदान गर्नेछ। साथै समग्र उत्कृष्ट प्रदर्शन गर्ने टिमलाई विशेष सम्मान स्वरूप ट्रफी प्रदान गर्नेछ, जसले टोली भावना र एकता झल्काउनेछ। कातातर्फ पनि उत्कृष्ट प्रदर्शनको लागि पुरस्कारको व्यवस्था गरिएको छ। यस विशेष अवसरमा हामी सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई कार्यक्रमको व्यापक प्रचार प्रसारका साथ सहयोग गर्न विनम्र अनुरोध गर्दछौँ। तपाईँहरूको समर्थनले मात्र यो प्रतियोगिता सफल र प्रेरणादायक बन्न सक्छ भन्ने हाम्रो दृढ विश्वास रहेको छ। हामी खेलकुदको माध्यमबाट सकारात्मक सामाजिक परिवर्तन, युवा सशक्तिकरण र राष्ट्र निर्माणमा योगदान दिन कटिबद्ध छौँ। जय खेलकुद, जय कराते।